सम्पूर्ण साथीहरूलाई फेरि पनि हामी स्वतन्त्र चालक फाउन्डेसनको तर्फबाट र म स्वयं राइडरको तर्फबाट यति बेलासम्म पनि धैर्य गरेर बस्दिनु हुने साथीहरूलाई मनैबाट धन्यवाद।
भयो।
अनि हामी आज 6 दिनसम्म हिजो भोक भोकै पानी केही नभनिकन इनड्राइभ अफिसमा बसेको पीडा सबैलाई थाहा छ होइन? आज रिता पोखरेलको सेखी झारिएको छ, त्यो चाहिँ खुसी हुनुपर्छ साथीहरू। हिजोसम्म मुक्त बजारमा जाने रिता पोखरेलको सेखी मजाले झारेको छ। अब यहाँ यसरी लिखित रूपमा दिएको छ
होइन, भोलि दिएन भने
यत्तिकै बोल्नु, यत्तिकै राम्रो आहा।
अब अरू कुरा नगर्ने, यसलाई सरासर पढौँ है, लिखित रूपमा आएको छ। प्रिय राइडरहरू, आज मिति 2083 04 6 26 गतेका दिन पूर्वाधार विकास माननीय मन्त्री श्री सुनिल लम्सालज्यूको उपस्थितिमा तपाईँ राइडरहरूको माग स्वतन्त्र चालक फाउन्डेसन नेपाल मार्फत प्राप्त भई जानकारी भयो। उक्त मागपत्रमा उल्लेखित सम्पूर्ण जायज मागहरूको सम्बोधन गर्न आन्तरिक
श्री पूर्वाधार विकास मन्त्रालय
यत्तिकै बोल्नु।
उक्त मागपत्र उल्लेखित सम्पूर्ण जायज मागहरूको सम्बोधन गर्न आन्तरिक छलफल श्री पूर्वाधार विकास मन्त्रालय, स्वतन्त्र चालक फाउन्डेसन नेपाल, आइओई पुल्चोक, अन्य राइड सेयरिङ कम्पनी लगायतका सम्पूर्ण सरोकारवालाहरूसँग समन्वय गरी वार्ताको माध्यमबाट यथाशीघ्र समाधान गर्न हामी तयार छौँ। यस वार्ताको क्रममा हालको लागि जारी रहेको आन्दोलन तत्काल स्थगन गरी
संयम कायम गरिदिनु हुन समेत हार्दिक अपिल गर्दछौँ। बुझेन? बुझेन अनि म आफै भनिदिन्छु, त्यो माइकभन्दा अरू ठुलो आउँछ फेरि। हल्ला चाहिँ नगरिदिउँ। अब उहाँहरूले चाहिँ हामीलाई 5 दिनको टाइम दिनुभएको छ। सबै कम्पनी 5 दिनसम्म आयो भने ठिकै छ, आएन भने योभन्दा उग्र रूपमा आन्दोलन जान्छ। टायर बाल्ने कि त्यसको अफिस तोडफोड गर्ने सबै हुन्छ। अब 5 दिनसम्ममा माग पुरा भएन भने 5 दिनको टाइम दिएको छ।
हामी जहिले 5 दिन मात्र कुद्ने हो।
एक महिना भइसक्यो।
योपालि हामी कति दिन कुर्ने दाइ? होइन सर, हामीलाई 5 दिन, 5 दिन कति जान्छ? गएपछि हामी रोडमा सुत्न तयार हो। 5 दिन बढी गयो भने रोडमा सुत्न तयार छौँ।